आज हामी क्लास 10 को अप्सनल म्याथको एकाइ 2 मा रहेको निरन्तरता अर्थात् कन्टिन्युटी भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 2.3 को सोल्युसन गर्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा अगाडि हामीले विच्छिन्नता भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। विच्छिन्नता भनेको चाहिँ के हो भनेदेखि यदि कुनै दुईवटा चाहिँ यदि कुनै फलनको वक्र कुनै निश्चित बिन्दुमा गएर छुटेको छ भने उक्त वक्रको चाहिँ निश्चित बिन्दुमा विच्छिन्न भएको मानिन्छ। यस्तो अवस्थामा ग्याप, होल अथवा ब्रेक देखा पर्ने गरी चाहिँ टुक्रिएको हुन्छ। भनेको मतलब के हो भन्दा हाम्रो विच्छिन्नता भनेको के हो भने जहाँ गएर हाम्रो दुईवटा बिन्दुहरू छुटेको अथवा टुटेको हुन्छ त्यसलाई चाहिँ हाम्रो विच्छिन्नता भनेर बुझ्नुपर्ने हुन्छ। अब हामी 2.2 को एक्सर्साइज गरौँ। त्यसको लागि चाहिँ हामीलाई यहाँ एक नम्बरमा के क्वेसन दिएको छ भनेदेखि तल दिएको वक्रहरू आई कुन बिन्दुदेखि कुन बिन्दुसम्म परिभाषित र आइआईमा चाहिँ हामीलाई कुन बिन्दुमा विच्छिन्न छन् पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ हेर्दाखेरि हाम्रो यहाँनिर विच्छिन्न भएको देखाएको छ होइन। अब हामीले गनेर लेख्नुपर्ने छ। यतापट्टि मैले गरेको छु हेर, यहाँ उक्त वक्र चाहिँ -5देखि 6सम्म चाहिँ परिभाषित छ अरे होइन। अनि पछाडि एक्स इक्वल टूमा चाहिँ उक्त वक्र चाहिँ टुटेको छ, विच्छिन्न भएको छ। परिभाषित भनेको यहाँबाट गन्ने हो हेर, 0 -1 -2 -3 -4 -5बाट सिधा माथि हेर, यहाँ यो टुप्पो यहाँ -5मा छ भनेपछि यहाँदेखिबाट कहाँसम्म छ भन्दाखेरि हेर त यहाँ 5 6 7 हो कि यो 6 छ नि, यो 6 7 भनेपछि यसको सिधा माथि हेर यहाँसम्म यसको यो छ भनेपछि यो के भयो, यहाँसम्म परिभाषित भयो। अनि टुटेको यहाँनिर छ, यहाँ दुई ठाउँको बिचमा टुटेको छ, त्यही भएर यो हामीले लेखेको छौँ यतापट्टि साइडमा हेर्न सक्छौँ होइन। दुईमा चाहिँ उक्त बिन्दु टुटेको छ, 6सम्म छ भनेर लेखेको छु। अब बी नम्बरको नि यतापट्टि साइडमा हेर होइन, बी नम्बरको चाहिँ हाम्रो यहाँ हेर -4देखिबाट कहाँसम्म छ, यो भनेको हाम्रो 6सम्म छ होइन। -4बाट 6सम्म चाहिँ यो परिभाषित छ हेर, -4बाट 6सम्म छ र कहाँनिर टुटेको छ हेर्ने भनेदेखि हाम्रो यहाँनिर टुटेको छ भनेर हेर्दाखेरि 1 र 3मा टुटेको छ है त। 1 र 3 भनेको यहाँनिर एक हो, यो एकको सबभन्दा माथि यहाँ टुटेको छ र अर्को यहाँ 3मा टुटेको छ है त। यसरी हामीले पनि थाहा पाइसकेका छौँ होइन। त्यो पछाडि हाम्रो अब सी नम्बरमा पनि क्वेसन दिएको छ। सी नम्बरमा कहाँबाट कहाँसम्म परिभाषित छ भने यो हेर त -4देखिबाट 4सम्म चाहिँ परिभाषित छ र हाम्रो टुटेको चाहिँ यहाँनिर छ भनेपछि हाम्रो यहाँ कहाँनिर टुटेको छ, 3मा चाहिँ टुटेको छ है त। हाम्रो -4बाट 4सम्म छ अनि 3मा चाहिँ हाम्रो टुटेको छ, त्यसलाई चाहिँ के भन्छ विच्छिन्न छ भनेर बुझ्नु पऱ्यो। अब डी नम्बरको हेर्नको लागि हेर, डी नम्बरको -4बाट यो भनेको हाम्रो 6 छ नि, 6को माथि यहाँसम्म छ भनेपछि यो टुप्पो दुईपट्टि फेद भनेपछि यो चाहिँ -4बाट 6सम्म परिभाषित छ र कहाँनिर टुटेको छ भनेदेखि हाम्रो यो हेर त 1मा टुटेको छ है त। यो 1को सिधा माथि यहाँ गोलो छ, त्यसपछि 1मा टुटेको छ। मैले यसरी यो पनि गरिसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ तल दिएका वक्रहरू चाहिँ -4देखि +4सम्म कुन कुन बिन्दुमा निरन्तर र कुन कुन बिन्दुमा विच्छिन्न छन् लेख्नुहोस् भनेको छ। त्यसको लागि हामीलाई यहाँ चित्र दिएको छ हेर, चित्रमा निरन्तर छन् र विच्छिन्न छन् हेर्नको लागि यहाँनिर टुटेको ठाउँहरूलाई चाहिँ हामीले विच्छिन्न छन् भनेर बुझ्नु पऱ्यो। यहाँ अलिकति क्लियरसित आएको छैन, तिमीहरू बुकमा हेर पिक्चर होइन, राम्रोसित देखिहाल्छौ। ए नम्बरको चाहिँ एन्सर यहाँ के दिएको छ भन्दा हेर, एक्स इक्वल -4देखि एक्स इक्वल -2सम्म चाहिँ हाम्रो के छ, निरन्तर छ है। अन्त त्यसरी फेरि -2देखिबाट -1सम्म निरन्तर छ, फेरि -1बाट 1सम्म निरन्तर छ, फेरि 1बाट 2सम्म निरन्तर छ र 2देखिबाट 4 51 2सम्म निरन्तर छ। निरन्तर भनेको यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म यो टुटे बाहेकको चाहिँ निरन्तर छ होइन। टुटेको ठाउँको लागि चाहिँ अब यतापट्टि दिएको छ -2, -1, 1 र 2मा चाहिँ हाम्रो यो विच्छिन्न भएको छ अथवा टुटेको छ। यतापट्टि हेर्न सक्छौ तिमीहरू, यहाँनिर देख्न सकिहाल्छ होइन। -2मा टुटेको छ, -1मा यहाँ टुटेको छ, यहाँनिर टुटेको छ, यहाँ टुटेको छ, यति हेर्न सक्छौ। अब बी नम्बरको पनि यहाँ दिएको छ हेर, बी नम्बरको निरन्तर यहाँदेखिबाट यहाँसम्म निरन्तर छ, फेरि यहाँबाट टुटेको छ, फेरि यहाँबाट यहाँसम्म निरन्तर छ, यहाँबाट टुटेको छ, फेरि यहाँबाट यहाँसम्म निरन्तर छ। मैले त्यो साइडमा लेखेको छु। हाम्रो यो निरन्तर चाहिँ -3देखिबाट 2सम्म छ हेर, यो भनेको हाम्रो -3देखिबाट 2सम्म हाम्रो यहाँ निरन्तर छ होइन, 2सम्म निरन्तर छ। त्यो पछाडि हाम्रो अर्को के छ हेर, 2देखिबाट 5सम्म निरन्तर छ फेरि होइन, 2देखिबाट 5सम्म यहाँ, 2देखिबाट 5सम्म यहाँ निरन्तर छ नि, यो निरन्तर छ। अब टुटेको भनेको हाम्रो कहाँनिर टुटेको छ, एउटा यहाँ हाम्रो यहाँ आएर टुटेको छ होइन, हाम्रो एउटा 0मा टुटेको छ, त्यो भएर लेखिरहनु पर्ने भनेपछि हाम्रो अर्को केमा टुटेको छ, 2मा टुटेको छ, 0मा टुटेको भएर मैले लेखिनँ यो होइन, यहाँ हाम्रो 2मा टुटेको छ है त एउटा। अब पछाडि हामी सीमा पुगेको छौँ। सीमा पनि हेर यहाँबाट यहाँसम्म आएको छ अनि यहाँनिर टुटेको छ, फेरि यहाँ टुटेको छ, यहाँ टुटेको छ। भनेपछि हाम्रो यहाँ सी नम्बरको हेर -6देखिबाट -3सम्म निरन्तर छ, फेरि -3देखिबाट -1सम्म निरन्तर छ, -1बाट फेरि 2सम्म निरन्तर छ र 2देखिबाट फेरि 7सम्म निरन्तर छ। अब टुटेको चाहिँ कहाँ कहाँ छ हेर त, हाम्रो यहाँनिर हेर त -3मा आएर टुटेको छ होइन, अनि अर्को कहाँ टुटेको छ हेर त, -3मा आएर टुटेको छ, अनि हाम्रो -1मा टुटेको छ, यहाँ -1मा टुटेको छ, यो -1 भयो, यो -3 भयो होइन। अनि हाम्रो अर्को यो कति छ, -2मा पनि टुटेको छ होला होइन, -2 होइन 2मा टुटेको रहेछ। अब सीकै भयो। अब डी नम्बरमा हेर, डी नम्बरमा पनि हामीलाई यस्तो दिएको छ होइन, फिगर यहाँनिर आएर टुटेको छ, माथि यहाँ यसको यहाँ टुटेको छ होइन, अनि पछाडि फेरि यहाँनिर पनि टुटेको छ, यहाँ गोलो दिएको छ, यहाँदेखिबाट सुरु भएर यहाँसम्म सिद्धिएको छ होइन। अब यहाँ कतिवटा निरन्तर भनेको यहाँदेखिबाट यहाँसम्मको निरन्तर हुन्छ, फेरि यहाँदेखिबाट यहाँसम्मको निरन्तर हुन्छ, फेरि यहाँदेखिबाट यहाँसम्मको निरन्तर हुन्छ, यसरी बुझ्नुपर्छ। हाम्रो चाहिँ -4देखिबाट -1सम्म चाहिँ निरन्तर छ, अनि फेरि -1देखिबाट 1सम्म निरन्तर छ, अनि फेरि 1देखिबाट 2सम्म चाहिँ निरन्तर छ। अब हाम्रो टुटेको चाहिँ यहाँनिर टुटेको छ, त्यही भएर हाम्रो यहाँ के लेख्यौँ, -1मा चाहिँ विच्छिन्न छ, विच्छिन्न भनेको टुटेको हो होइन। अनि फेरि हाम्रो यहाँनिर टुटेको छ, यो भनेको 1मै टुटेको छ भनेपछि हाम्रो के भयो, 1मा टुटेको छ। यसरी हाम्रो दुई ठाउँमा विच्छिन्न भएको रहेछ र निरन्तर चाहिँ यतिमा भएको रहेछ, तिमीहरूले बुझिसक्यौ होला।
यसरी हामीले क्वेसनलाई सल्भ गरेर चाहिँ आजको एक्सर्साइज 2.2को कम्प्लिट सोल्युसन गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा हामी 2.3को सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।